मनमैजु नागपोखरी नजिकै बन्दै गरेको यो 3.5 तले घर, पुरी मोडा अगाडि 13 फिटे बाटो टच भएको, दुई फ्लोर भाडामा दिन मिल्ने, माथि वान एन्ड हाफ फ्लोर आफू बस्न मिल्ने एकदमै नयाँ घर। हेर्दाखेरि एकदमै आकर्षक, घामको कुनै टेन्सन छैन, बिहानदेखि बेलुकासम्म मजाले घाम लाग्ने। घरको एलिभेसन चेक गर्न सक्नुहुन्छ, सबै टाइलिङ लागेका छन्, नेचुरल स्टोनको क्ल्याडिङको टाइल लागेको छ भने घरको डिजाइन हेर्न सक्नुहुन्छ, एकदमै एक्सक्लुसिभ, एकदमै राम्रो। अगाडि पार्किङ साइज हेर्न सक्नुहुन्छ, अगाडि पार्किङ स्पेस, डबल एक्सेस, एकातिर पार्किङ स्पेस, अर्को साइडतिर भने हामी जाने एक्सेस भयो। यो पार्किङ स्पेस यहाँनिर एकदमै जत्रो ठुलो गाडी आए पनि अट्छन्, हाइलक्स गाडी नै आए पनि अट्छन्। यो पार्किङ स्पेस यो भइ नै हाल्यो। वाल साइडमा एकदमै स्पोट लाइटको पोइन्टहरू दिएका छौँ, माथि फल सिलिङ हुन्छन्। यो पार्किङ भइ नै हाल्यो भने यतापट्टि हाम्रो मेन इन्ट्रान्स पोइन्ट, मेन इन्ट्रान्सको लागि यताबाट छ भने पार्किङ यता भयो, मेन इन्ट्रान्स यताबाट हामी इन्ट्री गर्छौँ। यहाँनिर वाल डिजाइन हेर्न सक्नुहुन्छ, बाउन्ड्री वालको डिजाइन हेर्न सक्नुहुन्छ, एकदमै एक्सक्लुसिभ। हामी मेन इन्ट्रान्स गर्दैछौँ। मेन इन्ट्रान्स आउने बित्तिकै यतातिर साइडमा हेर्नुहुन्छ भने यहाँनिर बाइकहरू राख्न स्पेस छोडेका छौँ भने मेन ढोका, मूल ढोका यो भइ नै हाल्यो। मूल ढोकाबाट इन्ट्री गर्ने बित्तिकै सुरुमा हजुरले पाउनुहुन्छ एकदमै ठुलो भर्याङ, जहाँ चाहिँ हामीले marble top with wooden railing दिन्छौँ भने काम हुँदैछ। माथि वालको डिजाइन हेर्न सक्नुहुन्छ, त्यहाँ पनि स्पोट लाइट लाग्छन्, मार्बल टप, तल स्टोर, यतापट्टि रेन्टल स्पेस, ग्राउन्ड फ्लोरमा रेन्टल स्पेस एउटा रुम, त्यसपछि एउटा यो बाथरुम भयो, अर्को बेडरुम यो भयो, दुईवटा बेडरुम यो भयो। त्यसपछि यतापट्टि आउने बित्तिकै यहाँनिर अर्को बेडरुम छ, टोटल तिनवटा बेडरुम रहेको छन्। यो चाहिँ हाम्रो किचन रह्यो। यो किचन स्पेस हेर्न सक्नुहुन्छ, एकदमै ठुलो। यतापट्टि बाल्कनी एक्सेस पनि छन् किचनलाई। यो किचन भयो, यो वासरुम भयो, यो एउटा बेडरुम भयो, यो पनि एकदमै ठुलो स्पेस छ। टोटल 2 BHK चाहिँ भाडामा दिन मिल्यो। अब हामी फर्स्ट फ्लोरमा आउँछौँ। फर्स्ट फ्लोरमा आउने बित्तिकै हजुरले पाउनुहुन्छ यो एकदमै ठुलो लिभिङ स्पेस, एकदम स्पेसियस लिभिङ स्पेस भयो। एउटा लिभिङ स्पेस, यतापट्टि एउटा बेडरुम रहेको छ भने यता बाल्कनी एक्सेस पनि छन्। बेडरुम यो भयो, लिभिङ यो भयो, यसपछि अर्को बेडरुम यो रह्यो, यसपछि यो कमन वासरुम यो रह्यो भने यतापट्टि अर्को एउटा बेडरुम छन्। यो एउटा बेडरुम रह्यो। टोटल यसमा 2 BHK रहेको छन् भने एउटा किचन, लिभिङ र दुईवटा बेडरुम, टोटल 2 BHK यसमा रेन्टमा दिन मिल्यो भने यो फ्लोरमा पनि। अब हामी यो फ्लोरसँगै अब यतापट्टि माथिको भर्याङ जाने बाटो यो नै भयो, भर्याङ माथि टपमा जान्छौँ। अब यो वाल लाइट्सहरू हेर्न सक्नुहुन्छ, यसमा वाल लाइट्स लाग्छन्। अब हामी यतापट्टिबाट माथि टप सेकेन्ड फ्लोरमा आउँदैछौँ। सेकेन्ड फ्लोरमा आउने बित्तिकै मूल ढोका देख्न सक्नुहुन्छ। यो चाहिँ हामी ओनर बस्नको लागि भयो। मूल ढोकाबाट हेर्न सक्नुहुन्छ, एकदमै ठुलो लिभिङ स्पेस देख्न सक्नुहुन्छ। यो लिभिङ स्पेस भयो। लिभिङ स्पेस यतापट्टि एउटा गेस्ट रुम, यतापट्टि एउटा अर्को किचन रुम भयो अथवा डाइनिङ भनौँ, यता वासरुम, यतापट्टि अर्को बेडरुम। यसमा पनि टोटल 2 BHK नै छन्। यो चाहिँ हामी आफू बस्नलाई रह्यो भने एकदम ठुलो स्पेस रहेको छन्। यसपछि टपमा आउने बित्तिकै एउटा ठुलो लिभिङ डाइनिङ स्पेस पाउनु सक्नुहुन्छ। यो एकदमै ठुलो स्पेसियस किचन सेटअप हुँदैछन्। यतापट्टि डाइनिङ स्पेस भयो, यतापट्टि एउटा लबी स्पेस अथवा ठुलो हलको लागि चाहिँ एउटा ऊ नै भइहाल्यो, लिभिङ भइहाल्यो, वासरुम यो भयो। यतापट्टि यो हाम्रो लिभिङ स्पेस एकदम ठुलो लिभिङ स्पेस छ भने यो हाम्रो चेक गर्न सक्नुहुन्छ किचन डाइनिङ स्पेस। यो हाम्रो माथि पूजा पोइन्ट दिएको पनि छन्, पूजा पोइन्ट टोटली वास्तु अकर्डिङ बनेको।